मजा आयो।
भिडियो चाहिँ केटाहरूको लागि ल, सुन केटा हो, लभ गरेर आफ्नो जिन्दगी बर्बाद गर्नुभन्दा त
ओइ केटाहरूको लागि है। सही हो।
तिमीहरूको गर्लफ्रेन्ड मलाई जिम्मा देऊ यार, किनकि म बर्बाद हुन चाहन्छु।
Oh my God.
स्वर्गदेखि झरेको परी जस्तै छु भन्थ्यो, अनि हिजो भेट्न गएको त स्वर्गदेखि झरेको परी जस्तो त होइन,
Oh. अँ अँ।
जबरजस्ती स्वर्गदेखि खसालेको परी जस्तै रहेछ।
हेलो एन्ड नमस्ते सबैजना, स्वागत छ यस च्यानलमा। पक्कै पनि तपाईँले इन्ट्रोबाट थाहा भइसक्यो कसको भिडियो आउँदैछ भनेर। ओके, पक्कै पनि टिकटक कमेडी हैन, विवश राईको चाहिँ हामी भिडियो चाहिँ रियाक्सन गर्नेछौँ। जुन टिकटकको तपाईँले चलाउनुहुन्छ भने पक्कै पनि विवश राईलाई चाहिँ चिन्नुहुन्छ, उहाँको मौलिकता र आफ्नै चाहिँ हुन्छ हैन। टिकटक भिडियो कमेडीहरू चाहिँ एकदम उहाँको ओडहरू चाहिँ बबाल फन्नी फन्नी हुनेछ, एउटा यस्तो लाइनहरू हुन्छ कि। ओके, सो भिडियोतिर जाउँ। यदि गाइस तपाईँहरूलाई चाहिँ यस च्यानल हेरिरहेको छन्, लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेपछि घन्टीलाई ट्याङ हानिदिनु होला, किनकि मैले भिडियो अपलोड गरेको भिडियो चाहिँ नोटिफिकेसन आउनेछ। ओके, कहाँबाट हेर्दैछ कमेन्ट पनि गरिदिनु होला, ठाउँको नाम पनि म पक्कै पनि मेन्सन गर्नेछु, तपाईँहरूको ठाउँको चाहिँ याद राख्नेछु। Okay, so let's go.
यो भिडियो चाहिँ केटीहरूको लागि है, सुन केटी हो, यदि माया नै गर्नु छ भने गरिबसँग गर, तिमीलाई महँगो महँगो उपहार दिन नसके पनि धोका कहिले दिँदैन।
है गाइस, ओइ स्पेसल गर्ल। हो ओ
अनि अर्को कुरा, म पनि लास्टै गरिब छु है।
आफ्नै लागि भनेको चाहिँ गाइस ल।
मान्छेहरूले सपना भनेको सानो सानो सपनाहरू नै पुरा गर्ने हो, एकैचोटि ठुलो सपना त कहाँ पुरा हुन्छ र।
Okay right.
जस्तै आज मैले
ओके
यो हेलमेट किने, अब पछि बाइक किन्छु।
सही हो सही। ओके।
मैले उसलाई फोन गरेर I love you भन्दा केही बुझिनँ, मैले बुझेकै छैन भन्थ्यो।
अँ अँ
अनि के गर्दैछौ भनेर सोद्धाखेरि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउबाको भाषण सुन्दैछु भन्थ्यो।
अँ
अनि मैले बोलेको नबुझ्ने प्रधानमन्त्री शेरबहादुर देउबाले बोलेको बुझ्ने।
Guys. Oh my God.
बाँदर।
Oh, so funny.
यो मेरो मोबाइल बिग्रो भनेर कसलाई सुनाउनु खै, जसलाई सुनाए पनि चार्जर र हेडफोन मागिहाल्छ।
Mm-hmm. Oh, so sad.
होइन, मलाई अचम्म लाग्छ क्या, आखिर केटीहरूले मोबाइल चाहिँ किन बोक्छ?
Mm-hmm.
न त फोन गर्दा रिसिभ नै गर्छ, न त कुनै मेसेजको रिप्लाई नै गर्छ। अचम्म लाग्छ क्या मलाई।
Oh my God, it's a line true.
10-15 दिन भयो मर्निङ वक जानु थालेको, अनि आज जोखी हेरेको त अलिकति पनि घटेको छुइनँ रहेछु क्या। अब
Mm-hmm.
भोलिदेखि त यो बाइक राखेर हिँड्दै जानु पर्यो मर्निङ वक, भएन यस्तो पाराले।
Okay.
मान्छेहरू डेटिङ जाने डेटिङ जाने भन्थ्यो क्या, अनि के नै रहेछ यो डेटिङ भनेको त त्यही केटा र केटी होटलमा जाने अनि मोमो चाउमिन पिज्जा खाने त रहेछ नि, के नै भनेको त।
Uh-huh. Mm-hmm. Oh. सकेन भाइ।
साला गरिब पनि यतिसम्म गरिब भइयो कि पहिले पहिले यो माग्नु आउने जोगी देख्दाखेरि डर लागेर घरभित्र लुक्थ्यो क्या।
Uh-huh.
अहिले त त्यही जोगीसँग एउटा झोला बोकेर माग्नु जाउँ जस्तै लाग्छ यार।
Oh my God. Oh, कसम से यार मजा आयो।
यो भिडियो चाहिँ केटाहरूको लागि ल, सुन केटा हो, लभ गरेर आफ्नो जिन्दगी बर्बाद गर्नुभन्दा त
ओइ केटाहरूको लागि है। सही हो।
तिमीहरूको गर्लफ्रेन्ड मलाई जिम्मा देऊ यार, किनकि म बर्बाद हुन चाहन्छु।
Oh my God.
एउटा केटीले उसको फोटो देखाउँदै म त स्वर्गदेखि झरेको परी जस्तै छु भन्थ्यो, अनि हिजो भेट्न गएको त स्वर्गदेखि झरेको परी जस्तो त होइन, जबरजस्ती स्वर्गदेखि खसालेको परी जस्तै रहेछ।
Oh.
यो video हेरिसकेपछि लाइक कमेन्ट नगर्ने मान्छे र
Oh my God. Mm-hmm. Oh guys.
Toilet गएर आएपछि हात नधुने मान्छे उस्ता उस्तै लाग्छ, फोहोरीहरू।
Oh, poor.
यो बिहान भएपछि उज्यालो हुने अनि साँझ परेपछि अँध्यारो हुने।
रात पर्दै अरे क्या।
हाम्रोतिर मात्र हो कि तपाईँहरूकोतिर पनि यस्तै हुन्छ हो?
आए कसम से यार लाइन चाहिँ। ओ
हामीहरूलाई जन्म पनि अरूले नै दियो, नाम पनि अरूले नै दियो, शिक्षा पनि अरूले नै दियो, जागिर पनि अरूले नै दियो, अनि इज्जत पनि अरूले नै दियो, अनि मरेपछि चिहानमा पनि अरूले नै लगेर जान्छ, अनि हाम्रो सारा सम्पत्ति अरूले नै मिलेर बाँड्छ।
राइट राइट, सही हो सही हो सही हो सही हो सही हो हो, यो नि सही।
तर पनि खै मान्छेहरू के कुराको लागि यति धेरै घमण्ड गर्छन्?
वाउ यार, त्यो मोरो दामी लाइन यार, वाउ दामी हट कसम
हिजो धेरै झ्याप भएर सबैलाई I love you I love you भन्दै मेसेज गरिएछ। केटीहरू त ठिकै हो, यो केटाहरूले चाहिँ मलाई के सोच्यो होला यार।
हिम्मत आइछ।
आज एउटा केटीसँग डेटिङमा गएको थिएँ, अनि म रिसाउँदाखेरि किस गरेर फकाउँछ कि भनेर रिसाएको, लास्टमा तिम्रो त प्रेसर आइरहेछ, तिमी त छिट्टै मर्छौ भनेर छोडेर गयो यार।
ओके Oh my God. Guys, video चाहिँ फन्नी इन्टरटेनमेन्ट चाहिँ मौलिकता जुन चाहिँ होइन आफ्नै भाषाको चाहिँ होइन जुन वर्डहरू चाहिँ भनिएको छ विवश राईले चाहिँ होइन दामी लाग्यो। तपाईँहरूलाई चाहिँ उहाँलाई कति चिन्नुहुन्छ र कस्तो लाग्छ उहाँको जुन आफ्नै भोइसहरू चाहिँ त्यो भनिदिनु होला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। ओके, हामी तपाईँहरूलाई पक्कै पनि यो भिडियो मन परेमा पार्ट 2 अवश्य नै ल्याउनेछु, ल्याउ कि नल्याउ त्यो पनि कमेन्ट गरिदिनु होला। ओके, यस च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै यस्तै भिडियो चाहिँ लिएर आउनेछु। ओके गाइज, आजलाई यत्तिकै। See you, bye bye.